सबैलाई जय मसीह। यो रात्रिको समय संसारमा फैलिनुभएका सबै परमेश्वरका जनहरूलाई धेरै धेरै धन्यवाद, जो तपाईँले मैले पठाएको भिडियो हेर्नुहुन्छ र तपाईँलाई धेरै धेरै आशिष परमेश्वरले दिनुभएको होस् र तपाईँका सबै समस्यालाई हटाइदिनु भएको होस्। तपाईँ दिनभरि आरामदायक हुनुहुन्छ। परमेश्वरले तपाईँलाई सम्हाल्नु भएको होस्। तपाईँ सन्चै हुनुहुन्छ यीशुको नाउँमा। धन्यवाद। आज म तपाईँलाई नयाँ यरूशलेमको बारेमा केही तपाईँहरूलाई परमेश्वरको जीवित वचन पढेर सुनाउन गइरहेको छु। जब यो संसार नयाँ हुनेछ, फेरि दोबारा यो पापभरि यो संसार परमेश्वरले खतम गरेर अनि परमेश्वरले फेरि एउटा नयाँ सृष्टि रच्नुहुनेछ। अनि त्यो बेला परमेश्वरले अनि त्यो समयमा परमेश्वरले के गर्नुहुन्छ, यो यसमा लेखिएको छ। आउनुहोस्, हामी जान्नेछौँ। प्रकाश 21 को हामी 3बाट पढ्नेछौँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ। उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पोछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनको पानीको फुहाराबाट म सित्तैमा दिनेछु। सबैलाई जय मसीह।